काठमाडौँमा असार 16 गतेदेखि नेकपा एसको महाधिवेशन हुँदैछ र महाधिवेशनको मिति नजिकिएसँगै नेतृत्वका आकांक्षीहरू सतहमा देखिन थालेका छन्। खास गरी अध्यक्ष पदमा अहिलेका अध्यक्ष समेत रहेका माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसालको चर्चा व्यापक छ। 2078 सालमा एमाले फुटाएर नेकपा एस बनाउन आफ्नो भूमिका महत्त्वपूर्ण रहेको भन्दै अहिलेका अध्यक्ष माधव नेपालले अध्यक्षमा दोहोरिन चाहेका छन्। त्यस्तै सम्मानित नेता खनालले सकभर सहमतिमै नेतृत्व चयन गर्ने र यदि त्यो सम्भव नभए आफू अध्यक्षको प्रतिस्पर्धाबाट पछि नहट्ने बताइसकेका छन्। नेपाल र खनालको तयारी नियालेका महासचिव घनश्याम भुसाल पनि दुई नेताको लडाईँले आफूलाई चिट्ठा पर्न सक्ने बुझाइमा छन्। युवा पुस्ताका नेता कार्यकर्ताहरूको समर्थन प्राप्त गर्ने विश्वासमा छन् भुसाल। पछिल्लो समय एमाले विभाजन र नयाँ पार्टी गठनको औचित्य पुष्टि गर्न नसकेको अध्यक्ष नेपालमाथि आरोप लाग्ने गरेको छ। नेपालमाथि यो आरोप सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसालले नै लगाउने गरेका छन्। खनाल र भुसालले सिधै नेपालमाथि यो आरोप नलगाए पनि उनीहरूले जनताको बहुदलीय जनवाद, जबज र समाजवादबारे गर्ने व्याख्या र विश्लेषणहरूमा त्यही कुराको झल्को दिने गरेका छन्। माधव नेपाल जनताको बहुदलीय जनवाद मार्फत समाजवादमा पुग्नुपर्ने पक्षमा छन् भने खनाल वैज्ञानिक समाजवादको वकालत गर्छन्। अध्यक्षमा तीन नेताको चर्चा भइरहँदा हालका उपाध्यक्ष राजेन्द्र पाण्डे, बेदुराम भुसाल, केशवलाल श्रेष्ठ लगायतका नेताहरू भने अहिलेकै पद जोगाउन प्रयासरत छन्। महासचिवमा चाहिँ उपमहासचिवद्वय प्रकाश ज्वाला र जगन्नाथ खतिवडाले चाहना गरेका छन्।